नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक विषयमा विशेष व्यक्तिसँग कुराकानी गर्दै आइरहेका छौँ। चाहे राजनैतिक, आर्थिक वा सामाजिक जुनसुकै विषयमा एकजना विशेष व्यक्तित्वसँग विशेष विषयमा छलफल गर्दै आइरहेका छौँ। र आजको यो बसाइमा पनि हामी एकजना विशेष व्यक्तित्वसँग विशेष विषयमा संवाद गर्दैछौँ। खास गरी पछिल्लो समय नेपालको राजनीतिमा कतिखेर सरकार ढल्ने हो वा कतिखेर सरकार अर्को बन्ने हो भन्ने कुराको कुनै टुङ्गो छैन। यद्यपि प्रदेशमा यतिखेर धमाधम सरकारहरू ढल्ने र नयाँ बन्ने क्रम चलिरहेको छ। त्यति मात्र होइन, पछिल्लो समय खास गरी स्थानीय सरकार र सङ्घबीच अर्को खालको विवाद देखिएको छ। सङ्घले स्थानीय तहलाई अधिकार नदिएको वा अझै पनि स्थानीय तहले उनीहरूले एक खालको बलमिच्याइ गर्न खोजेको विषय के हो? यो विषय पछिल्लो समय न्यु रोडको बाटोको विषयले अझै बढी छताछुल्ल बनेको छ। आज हामी यो विषयमा पनि विशेष कुराकानी गर्दैछौँ र कुराकानीका लागि हुनुहुन्छ हामीसँग पूर्व सहरी विकास मन्त्री समेत रहनुभएका एकीकृत समाजवादीका नेता मेटमणी चौधरी। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
सबैभन्दा पहिला मैले सुरुवात गर्न चाहेँ, तपाईँहरू कता कता उपेन्द्र यादवसँग निकट जस्तो, कता कता शेरबहादुर देउवासँग छलफल गर्न खोजिरह जस्तो, अर्को गठबन्धन बनाउन खोजिया जस्तो यस्ता खालका गतिविधिहरू देखिन्थ्यो। तर एकाएक तपाईँहरूले 2 नम्बर प्रदेशमा समर्थन फिर्ता लिइदिनु भयो र उपेन्द्र यादवलाई खास गरी माधव कुमार नेपालको लैलैमा लाग्दाखेरि केन्द्रदेखि प्रदेशसम्ममा सत्ता विमुख बनाउने काम एकीकृत समाजवादीले गर्यो भन्ने आरोप छ। खास कुरो के हो?
खै हजुरको त्यस्तो आरोप छ भन्ने मलाई त याद छैन अथवा सुन्या छैन, त्यो खालको नोटिस पनि आएको छैन।
तर सत्य कुरा त यो हो नि त, जस्तो सत्ताभित्रै रहँदा रहँदै माधव कुमार नेपाल र उपेन्द्र यादव बीच भित्रभित्रै अर्को खालको छलफल संवाद त भइराखेकै थियो, विपक्षी गठबन्धनसँग उहाँहरूको एक खालको निकटता त थियो। अब माधव कुमार नेपालको पछि लाग्दा पार्टी पनि फुट्यो, केन्द्रको सत्ता पनि गयो, प्रदेश सरकार पनि तपाईँहरूले समर्थन फिर्ता लिइदिएपछि ढल्यो। अवस्था त यो हो नि त।
नै यो पार्टी विभाजन भएको कारण त उहाँले धेरै ठाउँमा स्टेटमेन्ट दिनुभएको छ। केपी ओली र प्रचण्डको कारणले आफ्नो सरकार सत्ता टिकाउनको लागि हाम्रो पार्टी फुटाइदिएको भन्ने कुरा चाहिँ धेरै ठाउँमा म सुनेको छु। उहाँले आफैले पनि बोल्नुभएको छ। तर समाजवादी पार्टीको नेता माधव नेपालको पछि लागेर मेरो पार्टी विभाजन भयो अथवा सरकार
होइन, धोका दिनुभयो रे तपाईँहरूले खास गरी उपेन्द्र यादवलाई। जस्तो 2 नम्बर प्रदेशमा पनि समर्थन फिर्ता लिइदिनु भयो, आज त उपेन्द्र यादव त केन्द्रदेखि प्रदेशसम्ममा सत्ता विमुख हुनुभयो।
एउटा अब माथि एक खालको समीकरण, अब प्रदेशमा पनि फरक प्रकारको समीकरण धेरै राम्रो नहुने भएको कारणले अब हेरौँ केही दिनको लागि हामी समर्थन फिर्ता लिएको हो।
तर तपाईँ त खास गरी अझ तपाईँको विषयमा कुराकानी गर्नुपर्दा तपाईँ त यो सरकार कामै छैन, यो बेकारको सरकारमा सहभागी भइरहेछ एकीकृत समाजवादी, तत्काल समर्थन फिर्ता लिनुपर्छ, सरकारबाट बाहिरिनुपर्छ भनेर आवाज चर्काइरहनु भएको थियो।
अब परिस्थिति
तर पार्टी त प्रचण्ड र ओलीकै पछि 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 लागेर सिद्धिने पो देखियो त।
हो, कहिलेकाहीँ त्यस्तो परिस्थितिको सिर्जना हुन्छ। मैले यसलाई धेरै ठाउँमा धेरै पटक धेरै मिडियामा ओपनली यो हाम्रो एक्सिडेन्ट थियो, एक्सिडेन्ट हो भन्ने कुरा कै रूपमा परिभाषित गरिरहेको छु। अब ऊ प्रचण्ड जता जान्छन्, जसरी नाच्छन्, जसरी कुद्छन्, अब त्यसरी नै हामी कुद्नुपर्ने, त्यसरी नै उफ्रिदिनुपर्ने जुन अहिलेसम्मको पोजिसन छ यो बेठिक छ। हामी आफ्नो स्टन्ट जुन अथवा यो यसो उसो भन्ने भन्दा पनि परिस्थितिले प्रचण्डको पछि पछि हिँडेको जस्तो देखिन्छ। यद्यपि हामी त्यो ठाउँमा चाहिँ छैनौँ। हामी आफ्ना जुन छ यो हो त्यो हो, यसरी जाने उसरी जाने, यो गर्यो भने हुन्छ नभए हुँदैन भन्ने आफ्ना मत पनि जाहेर गरिरहेको छौँ।
तर त्यस्तो बाध्यता के छ जसका कारणले गर्दा तपाईँहरूलाई सरकारमा नगई नहुने, सरकारमा नभई नहुने, यस्तो के छ?
र होइन, त्यस्तो त केही पनि छैन।
त्यस्तो छैन भने तपाईँहरू केपी ओली र प्रचण्डको विरोध पनि गरिरहने, त्यही सरकारमा बसी पनि रहने, किन त त्यस्तो?
अब
स्वयं माधव कुमार नेपाल आफै यो सरकारप्रति खासै सन्तुष्टि व्यक्त गरिरहनु भएको छैन।
यस्तो छ,
सरकारबाट फिर्ता हुन तपाईँहरूलाई के को आपत्ति भयो त?
होइन, यस्तो छ, मुलुक धेरै गन्जागोलमा फस्यो, धेरै अस्थिर गन्जागोलमा फस्यो। त्यसको मूल कारक हामी नबनाउँ भन्ने कुरा हो। अब सरकारमा हामी नजाँदा अझ मुलुक अस्थिरताको गोलचक्करमा फस्ने, केवल यहाँ मात्र होइन, अब सातै प्रदेशमा त्यसको प्रभाव हुने, त्यसको असर हुने भएको कारणले सकभर हामी आफ्नो कारणले सरकार ढाल्ने कुरा, सरकार बनाउने कुरा, त्यो खालको गेम नगरौँ भन्ने कुरा एक। र दोस्रो कुरो, अहिले हामी बजेट अधिवेशनमा छौँ। अब हिजो अस्ति मात्रै हामीले अर्थमन्त्री, माननीय अर्थमन्त्रीले जवाब दिनुभएको छ, मान्यज्यूहरूले बोल्नुभएको छ। अझै विषयगत या मन्त्रालयगत थुप्रै खालका छलफल बाँकी छ।
छलफलहरू बाँकी नै छन्।
अब यस्तो बेला हामीले अस्थिरताको लागि गेमहरू किन खेल्ने अथवा त्यसको मतियार किन हुने भनेर केही दिनको लागि हामी साइलेन्ट छौँ। अब यो बिचमा अब प्रचण्डको, केपी ओलीको भूमिका हामी हेर्दैछौँ, हेर्नु पनि पर्यो। राजनीति भन्ने चिज अब कसैको लागि सती गइदिनु पर्ने, कसैलाई प्रधानमन्त्री बनाउनको लागि अङ्क पुर्याइदिनु पर्ने मात्रै होइन होला नि त।
तर तपाईँहरू साइलेन्स तब बस्नुभयो जब उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुटाइयो। त्यसपछि त तपाईँहरूको विपक्षी गठबन्धन बन्ने सम्भावना वा बन्दा पनि त्यसले बहुमत पुर्याउने सम्भावना देखिएन। त्यसपछि तपाईँहरू चुपचाप लुरुक्क प्रचण्ड र ओलीको पछि लाग्नुभयो भन्दा रहेछन्।
होइन, लुरुक्क त होइन, हामी
नभएदेखि 2 नम्बर प्रदेशमा उपेन्द्र यादवको सरकार जुन थियो, जसपा नेपालको नेतृत्वमा बनिरहेको, त्यो सरकार ढाल्नका लागि तपाईँहरूले समर्थन फिर्ता किन लिएको त?
यस्तो छ। फेरि अहिले पनि सरकार हुन त बनेको सरकार अब परिस्थिति मिलेन भने एक महिनापछि जुन विश्वासको मत लिने ठाउँमा पुगेपछि विश्वासको मत पाउँदैन होला जस्तो मलाई लाग्छ। यदि ओली र प्रचण्ड अथवा हामीभित्रको सहयात्री दलहरू सच्चिनु भएन भने, अहिले त हामीले कसैको बहुमत नपुगेको अवस्थामा सबैको अस्तित्व बराबरै छ, सहकार्य गर्नुपर्ने अवस्था जति केपी ओली छ उत्तिकै हामीलाई पनि छ, जति आवश्यकता हामीलाई छ उत्तिकै आवश्यकता ओलीलाई पनि छ, प्रचण्डलाई पनि छ। त्यसैले यो राजनीति भन्ने चिज सबैले, सबै पार्टीले आफ्नो लागि गर्ने हो। यो सबै सफासँग बुझ्नुपर्छ। मैले पनि आफ्नो लागि गर्ने हो, मेरो पार्टीको लागि गर्ने हो, अर्कोले पनि अर्कोको लागि गर्ने हो, आफ्नै लागि गर्ने हो। त्यसैले परिस्थिति मिल्यो भने, हामी नेतृत्व गर्ने पोजिसनमा पुग्यो भने हामी अब समीकरण चेन्ज नै हुनसक्छ। तर त्यो खालको वातावरण, त्यस्तो परिस्थिति, अवस्था नआउँदासम्म अब अस्थिरता किन मच्चाइराख्ने भन्ने कुरा एउटा पनि हो।
तर तपाईँहरूको जुनसुकै बेला पोजिसन परिवर्तन हुन सक्छ, यो चाहिँ जुनसुकै बेला यस्तो खालको निर्णय पनि आउन सक्छ भन्ने एउटा सन्देश पनि हो।
दोस्रो, सहयात्रा भन्नेपछि सबैले एकले अर्कोको अस्तित्व स्वीकार गर्ने। जस्तै हामीले कसैलाई प्रधानमन्त्री बनाउनको लागि सिट पुर्याइदिने, अङ्क पुर्याइदिने, तर अङ्क पुर्याइदिने मान्छेहरू चाहिँ हामीले डोमिनेट गरिराख्ने, डिमोरलाइज गर्ने, अन्डर भ्यालुएसन गर्ने भयो भने हामी त सोच्नुपर्छ। अहिले पनि जस्तै त्यही मध्य प्रदेशकै कुरा छ, एक महिनाभित्र त विश्वासको मत त लिनु पर्ला। यदि यो बिचमा अब डिमोरलाइजको काम धेरै भयो भने अथवा जुन प्रकारको सहमति हुन्छ त्यो सहमति कार्यान्वयन भएन भने हामी सोच्नुपर्छ। किनकि राजनीतिमा फेरि पनि भने म मेरो पार्टीको लागि राजनीति गर्ने हो, मेरो पार्टीको बुस्टको लागि कसरी ग्रो हुन्छ त्यसको लागि राजनीति गर्ने हो नि। आज हामीलाई एउटा आरोप पनि लागिरहेछ, प्रचण्ड जसरी तबला बजाउँछन् त्यसरी समाजवादी नाच्ने, जुन स्पिडमा कुद्छन् त्यही स्पिडमा दौड्ने।
तपाईँहरू त्यसै गरी नाच्नुहुन्छ।
अब जुन खालको आरोप छ यसलाई हामी खण्डित पनि गर्न चाहन्छौँ। यसको लागि प्रचण्डलाई करेक्सन गर्न चाहन्छौँ। करेक्सन गरिदिए राम्रै हुन्छ, करेक्सन भएन भने अब हामीले पनि आफ्नो बाटो जसरी उनी प्रत्येक पटक आफ्ना सहयात्री दलहरूलाई छोड्दै नसोधिकन, सल्लाह नगरिकन अर्को समीकरण बनाउँदै हिँड्नुहुन्छ, त्यसै गरी अरू राजनीतिक दलहरू पनि हिँड्छन्।
तपाईँहरूले यदि उपेन्द्र यादवको साथमा तपाईँहरू लागिरहनु भएको भए वा तपाईँहरू चाहिँ सरकारका विषयमा आलोचना गर्दै सरकारलाई छोड्छु भनेर धम्क्याइरहेको भएदेखि तपाईँहरूको पार्टी नै फुटाइदिने योजनामा थिए रे केपी ओली र प्रचण्ड भन्ने खालका कुराहरू पनि सुनिन्छ।
अहिले पनि त्यो कसरत कता कता रोकिएको छैन भन्ने कुराहरू नि छ। त्यही त्रासले गर्दा हो तपाईँहरू खास गरी प्रचण्ड र ओलीको पछि पछि लागिरहनु भएको?
होइन, उहाँहरूको नियत भनेको सफा छैन र पोलिटिक्स होइन, एकछिन होइन, उहाँहरू पनि हाम्रो पछि लाग्नु भएको छ, यसरी बुझौँ, सँगसँगै हिँडिरहेको छौँ भन्ने कुरा।
सफा नियत छैन भन्ने जान्दा जान्दै तपाईँहरू फेरि उहाँहरूकै पछि लागिरहनु भएको छ।
जस्तै सुदूरपश्चिममा के भन्ने, त्यसैले अहिलेको पोजिसन भनेको सहयात्रा हो, सँगसँगै हिँड्ने,
तर तपाईँहरूको पार्टीमा उहाँहरूले गिद्धे नजर लाउनु भयो रे, पार्टी फुटाइदिने सम्मको उहाँहरूको कसरत छ रे। त्यही त्रास, त्यही सुइँको पाएपछि माधव कुमार नेपाल चुपचाप प्रचण्ड र ओलीले जे भन्नुभयो त्यही अनुसार सत्तामा उहाँ बसिरहनु भयो भन्ने कुरा छ।
यस्तो छ, उहाँहरूको नजर त बेठिक छँदैछ, अरूलाई डिभाइड गर्ने अनि रुल गर्ने, यो चौथो शताब्दीको कन्सेप्ट हो। राज्य सञ्चालन गर्ने कन्सेप्ट भनेको धेरै पुरानो, 1800-1900 वर्ष अगाडिको कन्सेप्ट। आज त्यही कन्सेप्टलाई उहाँहरू कति परम्परावादी हुन्छ, कति कमजोर हुन्छ, कति आधुनिक राजनीतिलाई बुझ्न नसकेको मान्छे अहिले पनि मान्छेलाई डिभाइड गर्ने, पोलिटिक्स पार्टी डिभाइड गर्ने र आफू अग्लो देखिने, सबैलाई मिलाएर अग्लो देखिन छोडेर अरूलाई टाँसेर, अरूलाई काटेर, कमजोर बनाएर, होइन, साइज घटाइदिएर अनि म अग्लो छु भन्ने जुन प्रकारको राजनीतिक कन्सेप्ट उहाँहरूको छ, त्यो नै बेठिक कुरा हो।
तपाईँहरूको पार्टी विभाजन हुन सक्ने खतरा चाहिँ कति हो त त्यसो भने?
त्यसैले छैन, हाम्रो पार्टीलाई जतिसुकै ठुलो घनले, जतिसुकै ठुलो टनको घनले हिर्काए पनि हाम्रो पार्टीबाट एउटा चिप्रा पनि निस्किँदैन, एउटा सानो कर पनि निस्किँदैन। त्यसैले उहाँहरूको पार्टी बरु म धेरै पटक सुनेको छु ओलीका सांसदहरूबाट, तपाईँहरू बोल्नु भएको छ, लेख्नु भएको छ, तपाईँका कुराहरू सुन्नुहुन्छ अध्यक्षले, तर हामी न बोल्न पाउँछौँ, न भन्न पाउँछौँ, न प्रस्तुति गर्न पाउँछौँ। ठुला प्रोग्राममा पनि खालि एक्लै बोल्छन्। त्यसैले अर्को पार्टी बनाउनु पर्छ कि भन्ने खालका कुरा पनि त चलिरहेछ नि त। त्यसैले हाम्रो पार्टी होइन, बरु ओलीको पार्टी विभाजन हुन सक्ने, विद्रोह हुन सक्ने, पुरा दुईटा फ्याक हुन सक्ने सम्भावना मैले देखेको छु।
अब म अर्को पाटोतिर प्रवेश गर्न चाहेँ। खास गरी गिरिबन्धु टी स्टेटको सवालमा निकै पेचिलो बनिरहेको छ यतिखेर। गिरिबन्धु टी स्टेट तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बदमासी गरे, उनले नियत राखेर कानुन नै संशोधन गरेर काम गराए भन्ने खालका आरोपहरू छन्, जसलाई अदालतले समेत बदर गरिदिएको स्थिति छ। यो विषयलाई तपाईँहरूले चाहिँ खास गरी एकीकृत समाजवादी पार्टीले चाहिँ कसरी हेरेको छ?
यसमा पोलिसीमा करप्सन ओलीले गरे। अब अरू मान्छेले व्यक्ति व्यक्तिमा करप्सन गर्छन्, लेना देना गर्छन् अथवा सौदाबाजी गर्छन्, यो प्रोजेक्ट हालिदिन्छु यति पैसा पर्सेन्ट they भनेर। र ओलीले के गरे भने पोलिसी नै बनाएर पोलिसीमै करप्सन गरेर भ्रष्टाचार गरे, बदमासी गरेर राज्यको सम्पत्तिमाथि दोहन गरे। त्यो त राज्यको सम्पत्ति थियो, राज्यको सम्पत्तिलाई व्यक्तिको नाममा आउने गरी साटफेर गर्ने गरेर व्यक्तिको नाममा ल्याउने गरी पोलिसी बनाए। यद्यपि अदालतले पनि बदर गर्यो।
तर अब अदालतले बदर चाहिँ गरिदियो, तर निर्णयकर्तालाई भने कहीँ कतै कसैले छोएको देखिँदैन।
त्यसैले होइन, यो गर्नुपर्छ, कर्मचारीले फस्नुपर्ने अथवा अर्कोले बदमासी गर्यो भनेर ऊ जेल जानुपर्ने। र जसले पोलिसी बनायो, जसले अनुमान गर्यो, परिकल्पना गर्यो, निर्णय गर्यो, अनि ऊ मान्छे एकदम छाती फुलाएर अझ ठुला ठुला कुरा गर्न मिल्छ। अब यसको लागि त अब त्यही प्रकारका शासकहरू, त्यही प्रकारका नेतृत्वहरू आउनुपर्छ। अहिले के छ भने खालि मिलाउने ध्यान मात्रै छ नि त, प्रधानमन्त्री कसरी टिकिराख्ने, त्यसको लागि उनका बेठिक काम पनि नजरअन्दाज गर्ने, अर्काको पनि एकदमै कम्प्रोमाइज गर्ने भन्नाले अहिले कम्प्रोमाइजको पोलिटिक्स चलिरहेको छ। जुन बेला स्टेट पोलिटिक्स चल्छ, एउटा कमिटमेन्ट भएको राजनेता आउँछ, त्यस बेला यस्ता कोही मान्छे बाँच्नेवाला छैनन्। जस्तै नेपालीलाई भुटानी बनाएर होइन अमेरिका पठाउने, अमेरिका पठाए बापत पैसा असुल गरेका कुरा त सार्वजनिक भइसकेको छ। त्यो पनि ओली पिएम भएकै बेला ओलीकै क्याबिनेटले डिसिजन गरेको कुरा हो।
भनेपछि यस्ता हजारौँ इस्युहरू छ जुन बेला पोलिसी नै बनाएर करप्सन गरे। चाहे तपाईँ जतिसुकै हेर्नुहोस्, कसैको 6 महिना अगाडि नै म्याद थप्छ, 50 वर्षको लागि म्याद थप्छ, थोरै पैसा पहिलेको भन्दा थोरै पैसामा एग्रिमेन्ट गर्छ। पनि यो जति काम भयो ओलीको पालामा भएको छ। एउटा राम्रो कमिटमेन्ट भएको लिडर आयो भने त्यस बेला यिनी सबै मान्छेहरूको बाजा बज्छ। यो चाहिँ बुझ्नुपर्छ सबैले।
तर ओलीले जे गरेका थिए गिरिबन्धु टी स्टेटको सवालमा, त्यो विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा स्टाटस लेखे र ओलीले जे गरेका थिए त्यसैको फेरो समाउँदै 101 कम्पनीले चाहिँ यसै गरी हदबन्दीभन्दा बढीको जग्गा खानका लागि प्रयत्न गरेका थिए भनेर उनले एउटा लिस्ट नै सार्वजनिक गरिदिए। त्यसपछि गिरिबन्धु टी स्टेटमा आफू जेल जान्छु भनेर 10,000 करोड रुपियाँ जुन घोटाला भएको थियो त्यो घोटालालाई ढाकछोप गर्नका लागि विषयान्तर गरियो भनेर उनले न्यु रोडसँग लगेर जोडे। वास्तवमा बालेनले भनेको कुरा ठिक थियो?
त्यो मलाई थाहा छैन, तर सत्य के हो भने केपी ओलीको राष्ट्रिय महाधिवेशन, म त एमाले पनि भन्दैन, केपी ओलीको राष्ट्रिय महाधिवेशनमा टोटलै खर्च थेग्ने अराउन्ड 24 करोड जति खर्च थेग्ने भनेको यही सेटिङ मिलाउने मान्छेहरू नै हुन्। त्यसपछि पछि केपी ओलीलाई 5-6 बिघा जग्गा दिने गरी सहमति भएको भन्ने कुरा आएको छ। यिनी कुराहरू त मलाई थाहा छ, रियल नै होला जस्तो मलाई लाग्छ, तर मेयर साहबले भने जस्तो के हो उहाँलाई नै थाहा होला। तर यसमा चरम भ्रष्टाचार भएको कुरा, चरम सेटिङ भएको कुरा, धेरै ठुलो सेटिङको कारणले जबरजस्ती मान्छे ल्याएर सचिव बनाएर निर्णय गर्न पठाएको चाहिँ कुरा ठिक हो।
तपाईँ त्यसको साक्षी पनि हुनुहुन्छ होला नि, त्यही पार्टीमा हुनुहुन्थ्यो।
म यसो त्यो म साक्षी के कस्तो मलाई थाहा छैन। म त त्यसै बेलादेखि ओलीको बेठिक कामको विरोध गरिरहेको मान्छे हो, त्यसैले म उनको बारेमा त थाहा पाउने कुरै भएन। तर यो सेटिङमा सहभागी भएका मान्छेहरू हाम्रा पनि त होला नि, हामीले भने हामीलाई पनि त सूचना आउँछ होला नि त। त्यस कारण बदमासी भएको, यस्ता बदमासीहरू ओलीले धेरै ठाउँमा गरेका छन्, हरेक हरेक ठाउँमा। अनि मैले यही विषयमा पनि बोलेको थिएँ होइन, अनि उनले के भन्दै थिए भने, उनले पनि ओपन स्टेटमेन्ट दिएका थिए, बोलेका थिए, काम भएको हो तर सबै नीति बनाएर कानुन बनाएर भएको कारणले म जेल जाँदैन भन्ने कुरा पत्रकार साथीहरूको बिचमा बोलेका थिए।
तर एउटा कुरा नि, नीति बनाएर कसैले बदमासी गर्छ भने त यो देशमा फेरि उन्मुक्तिको व्यवस्था छ नि त। नीतिगत निर्णयमा उन्मुक्ति छ मन्त्री परिषदकै पनि, कानुन बनाएपछि त्यही कानुनमा टेकेर निर्णय गरियो भनेर उन्मुक्ति दिने चलन छ।
होइन, त्यस्तो हुँदैन। अब हिजोको दिनमा भयो, हिजोको दिनमा
आज बन्ने कानुनले त हिजोको कुरालाई छुँदैन नि त।
यस्तो छ,
त्यो भएका हिसाबले त यो देशमा शासन सत्ता चलाउने जो शासकहरू छन् तिनले गरेको बदमासीमा त उनीहरूले सधैँ उन्मुक्ति पाइरहने भयो नि त।
पाउँदैनन्। यति बुझ्नुहोस्, जनताको विपक्षमा, राष्ट्रको विपक्षमा देशलाई घाटा हुने गरी नीति बनाउन मिल्छ? अझ म के भन्दैछु भने भैरहवा एयरपोर्ट आज पनि प्रत्येक वर्ष 1 अरब 70 करोड पैसा लसमा छ। पोखराको एयरपोर्ट प्रत्येक अहिले 10 महिनामा 50 करोड लसमा गयो। त्यसपछि रेलको कुरा छ, रेल हामी ल्यायौँ, पैसा खर्च गऱ्यौँ, दुलै जस्तै राखेका छौँ। यस्ता प्रोजेक्ट डेभलप गर्ने मान्छेको पनि खोजी गर्नुपर्छ, त्यो पनि ओलीकै पालामा भएको थियो। यस्ता प्रोजेक्ट कमिसन पाउने नाममा, कमिसनको भोल्युम धेरै छ भन्ने नाममा बेठिक प्रोजेक्टहरू ल्याउन मिल्छ? त्यही प्रोजेक्टको कारणले आज वित्तीय व्यवस्थापनमा धेरै पैसा गइरहेछ। त्यही कारणले पुँजीगत खर्चको लागि पैसा छुट्याउन सकेका छैनौँ, हामीले पेमेन्ट दिन सकेका छैनौँ। पेमेन्ट नदिएकै कारणले ठेकदारहरू सङ्कटमा छन्, मार्केटमा पैसा छैन। पनि ऋण तिर्ने, ब्याज तिर्ने, त्यस्ता प्रोजेक्टहरू डेभलप गर्ने यस्ता बेठिक मान्छेहरूको पनि खोजी गर्नुपर्छ। त्यसैले भ्रष्टाचार नीतिमा भ्रष्टाचार मात्रै होइन, बेठिक प्रोजेक्ट डेभलप गर्ने। ल आज पनि पानी जहाज त्यो अहिले पनि 20 करोड पैसा छुट्याएको छ। त्योभन्दा अगाडि त ओलीकै पालादेखि पानी जहाजको कन्सेप्ट आयो। त्यसको लागि त तामझामको साथ कार्यालय स्थापना गऱ्यौँ, कर्मचारी हामी राख्यौँ, करोडौँको पैसा त गइरहेछ प्रत्येक वर्ष। त्यो पैसा हाम्रो राजस्व त होइन, ऋणै लिएर त्यसमा हामीले खर्च गरेका छौँ। त्यसैले यस्ता मान्छेहरू अब नेपाली जनताले चिन्नुपर्छ र राम्रो मान्छे आयो भने अब देशले राम्रो मान्छेको खोजी पनि गर्नुपर्छ। हरेक सचेत नागरिकहरू, सचेत जनताहरू राम्रा सांसद खोज्ने, राम्रा मेयर खोज्ने, राम्रा मन्त्री बनाउनु पर्ने, राम्रा प्रधानमन्त्री बनाउने, देशले अगाडि बढाउने हो नि। खालि यस्ता प्रोजेक्टमा पैसा हालेछ, त्यो पनि सेटिङमा कति पैसा दिन्छ भन्ने आधारमा, आवश्यकताको आधारमा होइन, बिजनेसको आधारमा होइन, कति पैसा आउँछ त्यसको आधारमा होइन, कति पैसा मलाई आउँछ, पर्सेन्टको भोल्युम कति छ क्यालकुलेटर हानिन्छ। अब यस्ता मान्छेलाई पनि कानुनी कटघरामा उभ्याउनुपर्छ।
अब म अर्को पाटोतर्फ छिर्न चाहेँ। खास गरी तपाईँ पूर्व सहरी विकास मन्त्री पनि हुनुहुन्छ। खास गरी अहिले जे भइरहेको छ न्यु रोडमा, खास गरी बालेन शाहले न्यु रोडमा फुटपाथ बनाउन पाउनुपर्छ भनेर काठमाडौँ महानगरपालिका एकातिर बोलिरहेको छ, अर्कोतिर खास गरी नेकपा एमाले, सडक विभाग त बोलेकै छ, नेकपा एमाले बालेनले गरिरहेको कामका विषयमा चर्को विरोध गरिरहेको छ र बालेनको जुन काम गराई शैली छ, बालेनले जे गरिरहेछन् त्यसको विषयमा निकै खरो आलोचक बनिरहेका छन् स्वयं एमाले अध्यक्ष केपी शर्मा ओली। यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
मैले अब एमाले पार्टी एउटा व्यक्तिको पछि लागिरहन्छ, कहिले दुर्गा प्रसाईको पछि लाग्छ होइन, कहिले कसको पछि लाग्छ, अहिले मेयर साहबको पछि लागेको छ। अब यो काठमाडौँ सिटी कस्तो बनाउने भन्ने कुरा सरकार मेयरको जिम्मेवारीको कुरा हो, जवाबदेहिताको कुरा हो। जस्तै आज तपाईँले न्यु रोडदेखि लिएर के शालिगसम्म, जुद्ध शमशेरको शालिगसम्म पुग्दा जुन बट साइडको जुन फुट ट्र्याक छ नि, त्यो धेरै साँघुरो छ, जसको कारणले दुवै साइडमा अब फ्रिक्वेन्टली हिँड्न नसक्ने अवस्था छ, एकले अर्कोलाई छुने, जसको कारणले अब बेठिक कामहरू पनि, गलत कामहरू पनि हुन्छ। नानीहरू, छोरीहरू होइन, एक खालको डिमोरलाइज हुने पोजिसन पनि छ। त्यसैले त्यसले थोरै एक्सपान्सन गर्ने कुरा र त्यसले राम्रो बनाउने कुरा त मेयरको ठिकै कुरा थियो नि त। र फेरि
फेरि त्यो स्थानीय तहको अधिकार क्षेत्रभित्रै पर्थ्यो क्यारे यो काम त,
स्थान त्यही त। अब यसमा ओलीको अब ऊ चासो रुचि नदेखाइ हुन्थ्यो, तर के छ भने अब बालेनले स्टाटसहरू उहाँ त ओपन बोलिराख्नु भएको छ, ओपन बोल्ने भएको कारणले यो केटालाई पनि ठिक गरेर उनका बोली यस्तै नै हो। कहिले शिक्षा मन्त्रीलाई यो चेली भन्छ होइन, के के कहाँ आएको अनि के गरेको भनेर पनि डिमोरलाइज गर्ने उनको मनोविज्ञान छ, उनको ब्रेन नै डिमोरलाइज गर्ने, अरूले हेप्ने हो, हेप्ने, डोमिनेट गर्ने, डिमोरलाइज गर्ने अनि आफू आनन्द लिने।
जसलाई पनि हेपिहाल्ने।
यसैले यो मेयरको कुरा हो। अब यसले के सङ्केत गर्छ भने कि मेयरको हाइट केपी ओलीको हाइटमा पुग्यो, यसमा त मेयरलाई फाइदै छ, कि केपी ओलीको हाइट एउटा मेयरमा खुम्चियो, यसरी बुझ्नुपर्छ। त्यसैले उनको जुन दृष्टिकोण छ धेरै कमजोर दृष्टिकोण छ। अब यो एक्सनले, यो एक्टिभिटीले, यो प्रस्तुतिले केपी ओली पूर्व प्रधानमन्त्री त हुन्, तर उनको स्तर कहाँ पुग्यो भने काठमाडौँ महानगरपालिकाको मेयरको स्तरमा उनी झरे।
तर खास गरी गिरिबन्धु टी स्टेटको सवालमा बालेनले जे स्टाटस लेखे त्यसपछि केपी ओली अझै बढी आक्रोशित देखिन्छन्। तपाईँलाई यस्तो लाग्दैन गिरिबन्धु भन्ने बित्तिकै ओली निकै झस्किरहेका छन् र बालेनसँग उनी त्यही कारणले खन्निरहेका हुन्?
ओलीले केवल गिरिबन्धु मात्र होइन, भुटानीका कुरा सुन्दा पनि यिनी झस्किन्छन्। गिरिबन्धु त अब झापा पनि उनकै होइन, अब निर्वाचन क्षेत्र के हो थाहा छैन, तर सेटिङ पनि उनैले गरे। सेटिङमा सहभागी व्यापारीहरू पनि झापातिरकै हुन् सबै। त्यसैले दुनियाँका सबै मान्छेलाई थाहा पाइसकेपछि, थाहा भइसकेपछि झस्किनु स्वाभाविक हो नि त। त्यसैले यस्ता
तर बालेनले स्टाटस लेखेपछि उनको जुन खालको अत्यास देखिन्छ नि त्यो अलि अस्वाभाविक देखिन्छ।
अनि
बालेनसँग उनको त्यही कुराले गर्दा अलि बढी टसल हो कि भन्ने खालका टिक्का टिप्पणी पनि भइरहेछन्। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
यिनी आत्ते, किनकि भन्छ नि चोरको खुट्टा काटौँ भन्दाखेरि चोरले होइन को चोर भन्ने पत्ता कसरी लाउने भन्दाखेरि होइन जसको खुट्टा अग्लो छ उसैको काट्ने भन्ने हुँदा चोरकै खुट्टा अग्लो देखिन्छ अथवा लामो देखिन्छ, अब यसको खुट्टा काट्नुपर्छ भने तान्छ नि त। त्यसै गरी यिनी गिरिबन्धुसँग डाइरेक्ट जोडिए, पिएम पनि थिए, पोलिसी पनि बनाए, पोलिसी आफ्नो अनुकूल पनि बनाए, सत्तापत्ता गर्ने मिल्ने गरी सबै मिलाए नि त। त्यसैले बालेन या अरू कसैले यो प्रश्न गर्यो भने ओलीलाई नभने पनि, ओलीको नाम नलिए पनि, उनको नाम नमुछे पनि उनी पहिलो ए मलाई नै भन्यौ भन्ने तरिकाले उनी सोच्छन्, त्यो खालको व्यवहार गर्छन्। अब एउटा मेयरलाई एउटा जनताले त बोल्छ नि त, भन्छ, उसलाई लाग्यो बोल्यो, उनले क्लियरसँग जवाब पो दिने हो, यो हो, यो हो, यो हो, तर जवाब दिने ठाउँमा पनि होइन, किनकि अदालतले समेत त्यसलाई ओलीको विपक्षमा फैसला गरिसकेको छ। त्यो म गरेका छैन, मेरो गल्ती होइन, त्यो पनि भन्न मिल्दैन। त्यसैले उनी आत्तिएको हो। जसै भन्छ नि एउटा रिसानी बिल्ली खम्बे नोचे भन्छ नि, रिसाको बिल्लीले खम्बा नोच्छ नि, अरू केही पाएन। मान्छे त सबैले भने, अब मै संसदमा धेरै पटक बोलेँ, यस्ता इन्टरभ्यूहरूमा धेरै पटक बोलिरहेको छु, दुनियाँका सबैले बोलिरहेछन्, अनि अब केही पाएनन्। अब मेयर साहबले पनि भन्नुभयो, उहाँलाई लाग्यो भन्न पाइयो नि त लोकतान्त्रिक राज्य व्यवस्थामा, अनि उहाँले अहिले खम्बा नोचिराख्नु चिथोरिराख्नु भएको छ।
चिथोरिरहनु भएको छ। म कार्यक्रमको अन्तिमतिर आइसकेको छु। म तपाईँहरूको पार्टीको महाधिवेशनका विषयमा थोरै अलिकति कुराकानी गर्न चाहन्छु। पार्टीको महाधिवेशन नजिकै छ। तपाईँहरूको पार्टीभित्र अध्यक्षका लागि झलनाथ खनाल र माधव कुमार नेपालबीच प्रतिस्पर्धा हुने भन्ने खालका सङ्केतहरू देखिएका छन्। दुवैजना त्यही खालको तयारीमा लागिरहनु भएको छ। सर्वसम्मत गर्ने कि दुईजना बीच चुनाव नै हुने हो, खास के हो?
होइन, हामी अब लोकतन्त्र हो, प्रतिस्पर्धा त गर्नु पर्यो होइन, तर हामी भर्खरै बनाएको पार्टी भएको कारणले यसपालि हामी सर्वसम्मत गर्छौँ।
तर झलनाथ खनाल त छोड्नेवाला हुनुहुन्न।
होइन, झलनाथ खनाल त अब होइन पुग्दै पुग्दैन त के गर्नुहुन्छ, लड्न त जो पनि पाउने भयो, जुन हाम्रो 1400-1500 प्रतिनिधि हुन्छौँ, जसको पनि हक, जो पनि हक राख्नुहुन्छ, तर त जित्नु पऱ्यो नि त, सङ्ख्या पुग्नु पऱ्यो न। मलाई पनि त अध्यक्ष हुने मन होला नि त, महासचिव हुने मन छ होइन। पार्टीको निर्माणको बेला अब त्याग सबैले हामीले गरेका छौँ, म आफू पनि गरेको छु। त्यसैले म आफू यो पार्टीको महासचिव भएर फ्रिक्वेन्टली चलाउन पाए कति आनन्द लाग्ला भन्ने पनि त लाग्यो होला नि। तर मेरो होइन मेरो रुचि र मेरो चाहनाले मात्रै काम गर्दैन।
के छ तपाईँको दावेदारी त्यसो नि महासचिवमा हो?
अहिले यसपालि हामी सर्वसम्मतै गर्छौँ। अध्यक्ष र महासचिव अझ सर्वसम्मतै हुन्छ, उहाँहरू नै रिपिट बन्नुहुन्छ। अब अरू पदमा अब सल्लाहले गरौँला। त्यसैले
तर अध्यक्षमा त झलनाथ खनालले कुनै पनि हालतमा नछोड्ने भनेपछि त प्रतिस्पर्धा गर्न दिनु पर्दो हो नि त। कि केपी शर्मा ओलीकै सिको गर्ने त तपाईँहरू पनि?
यस्तो छ होइन, हामी त्यो सिको गरेका छैनौँ, गर्नु पनि हुँदैन, किनकि त्यही कारणले मन नपराएर हामी यो पार्टी बनाएका छौँ त। त्यसैले परिस्थितिको कारणले यसपालि हाम्रो अध्यक्ष भनेको माधव नेपालै हो, पार्टीको महासचिव घनश्याम भूषालै हो, र अरू पदको विषयमा म भन्न सक्दैन, प्रतिस्पर्धा हुन सक्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्कार दर्शकबिन, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य तथा पूर्व सहरी विकास मन्त्री समेत रहनुभएका मेटमणी चौधरीसँग। खास गरी नेपालको राजनीतिमा पछिल्लो समय सरकार फेरबदलका विषयमा जे जस्ता हल्लाहरू चलेका थिए ती हल्लाहरू चिर्दै एकीकृत समाजवादी पार्टी अन्तत अहिलेकै सत्ता साझेदार दलहरूसँग ऊ रहिरहेको छ। तर यो यात्रा कति समयसम्म हो? त्यति मात्र होइन, गिरिबन्धु टी स्टेट जुन सत्ताधारी दलकै एकजना प्रमुख नेता केपी शर्मा ओलीमाथि जे खालका आक्षेपहरू लागेका छन् त्यस विषयमा एकीकृत समाजवादीको धारणा के हो भन्ने विषयमा हामीले विशेष गरी केन्द्रित भएर कुराकानी गर्यौँ। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण टिमसँगै म प्रस्तोता धीरज बस्नेत पनि बिदा भएँ। नमस्कार।